दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने श्रेया र भुवनको सम्बन्धमा केही सुधार आएको देखिएको छ। हो साथीहरू, गाउँबाट आमा र बुवा आएर बुवाले आफ्नो छोरीको घरबार नबिग्रियोस् भनेर निकै सम्झाइ बुझाइ दुवैजनाले गरे पश्चात पनि यति बेला भुवन र श्रेया मिलेका छन्। हो साथीहरू, अब केही मात्रामा भए पनि सुधार आएको श्रेया भने अब भुवनलाई यता भूपेन्द्रको बेडमा गएकी हुन्छन् केही खाजा यानि कि अब भुन्टीलाई हेर्नका लागि भनी यता भुन्टी र भूपेन्द्रलाई देखेकी हुँदैनन् र अब यता आएर आफ्ना श्रीमानलाई भनेकी हुन्छन् कि भुपेन्द्र र भुन्टी छैनन् त कोठामा, कता गएछन्, कतै भुन्टीले लिएर गएकी हो कि क्या हो भनेर भनेकी हुन्छन् भनी यता भुवन भनी अब यस्तो कुरा सुनेपछि आत्तिनतर्फ लागेका हुन्छन्। त्यस्तो अवस्थाको भाइलाई एक्लै भुन्टीले कहाँ लगेर गई होलिन् त, हाम्रो दिनरातको झैझगडाले दिक्क भएर कतै लिएर गएकी हुन् कि भनेर निकै तनावमा हुन्छन्। हो साथीहरू, यसै क्रममा यो अवस्थामा पनि पक्कै पनि भुन्टीले भूपेन्द्रलाई कतै लगेकी होइनन्। हो साथीहरू, गत साता बोली यानि कि भुन्टी भुन्टी भनेर निकै तोती बोली जस्तै बोलेका भुपेन्द्र भनी यो साता भुन्टीकै साथ र सपोर्टले दुई चार पाइला हिँडेको देख्न पाएका छौँ। हो साथीहरू, अब भने एकान्त यानि कि सुनसान जग्गामा लगेर आफ्नै सहारामा आफ्नो श्रीमान भूपेन्द्रलाई डोराउँदै हिँड्न लगाएकी हुन्छन् भनी निकै प्रयास गर्नका लागि अनुरोध गरेकी हुन्छन्। हो साथीहरू, यसै क्रममा अब भुपेन्द्र भने कहिले लडेका पनि हुन्छन् भने यसै क्रममा भुन्टीले लड्दा उठाएर आफूले आफ्नो सहारामा हिँडाइरहेकी हुन्छन् भने अब भूपेन्द्रले पानी पानी भनेर पानी मागेपछि भुन्टी भनी पानी लिनका लागि गएकै अवस्थामा त्यहाँ जेरीको इन्ट्री भएको छ। हो साथीहरू, अब भने यसै क्रममा एकछिन एक्लै बस्दा यता भूपेन्द्रले पनि आफूले गरेको गल्तीहरूको महसुस गर्दै पहिलाका गर्लफ्रेन्डहरूलाई सम्झेका थिए। अब म कसरी निको हुने र कहिले निको हुन्छु होला, अब म निको भएँ भने यति धेरै यानि कि माया गर्ने श्रीमतीलाई मैले यस्तो किन गरेँ होला र किन धोका दिएँ होला भनेर मन मनै निकै पश्चाताप गरेको भनी हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब भुन्टीलाई मैले निकै माया गर्नेछु मन निको भएर भनेर सोचिरहेकै अवस्थामा यता जेरी आएर भुपेन्द्र भनेर दौडँदै जान्छन् र अब भूपेन्द्रको हात समातेर रुनतर्फ लागेकी हुन्छन्। म तिमीलाई नै खोज्दै यहाँसम्म आएँ र तिम्रो यस्तो अवस्था हुन्छ भनेर, तिम्रो यस्तो अवस्था हुनुमा मेरो केही पनि गल्ती छैन भुपेन्द्र, मलाई माफ गरिदेऊ भनेर बारम्बार यता जेरीले भूपेन्द्रसँग माफी मागिरहने क्रममा यता भूपेन्द्रले भने जेरीको हात नसक्दा पनि यस्तो अवस्थामा रहँदा पनि बारम्बार हटाइरहेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, पक्कै पनि अब भूपेन्द्रले जेरीलाई माया गरेका छैनन्। हो साथीहरू, पक्कै पनि आफूले गरेको गल्तीको महसुस भूपेन्द्रलाई भइसकेको छ भन्ने हामीले यस दृश्यबाट नै थाहा पाउन सक्छौँ भने यसै गरी यता भुन्टीले पनि पानी ल्याएर आउँदै गर्ने क्रममा एकैसाथ जेरी र भूपेन्द्रलाई देख्दा अब भुन्टी भने निकै चिन्तामा देखिएकी छिन्। हो साथीहरू, पानी लिन जाँदा एकछिन मात्र अगाडि भुन्टी भने निकै खुसी भएकी थिइन्। मेरो श्रीमानले जे जस्तो भए पनि आमा बुवाले दिनुभएको श्रीमान हो, जे जस्तो भए पनि मलाई नै अहिले त धेरै माया।